हाई गाइस, नमस्ते। म धेरै दिनपछि मेरो ब्लगमा आइरहेको छु र आज हामी चाहिँ जाँदैछु जबल अली, एकदमै इन्डस्ट्रियल एरिया। हाम्रो श्रमिक, नेपाली श्रमिकहरू कहाँ बसिरहेछ, के गरिरहेछ, हामी यसो भेट्नलाई हामी जाँदैछौँ। गाइस, अहिले चाहिँ हामी on the way to Jebel Ali industrial area. मैले अघि नै भनिहालेँ हामी किन जाँदैछौँ, के गर्न जाँदैछौँ भन्ने कुराहरू। धेरै पछि मेरो ब्लगमा आएको छु र मैले चाहिँ अब आज हामी चाहिँ भाइ र म जाँदैछु जबल अली। डिआइपी 1, 2मा हामी पुग्नेछौँ, होइन त?
जबल अली र डिआइपी अलग अलग होइन?
दुबई इन्भेस्टमेन्ट पार्क काटेर जानुपर्ने हामी, होइन त? एनिवे, हामी त्यहाँ पुगेपछि हजुरलाई देखाउनेछौँ त्यहाँको बसाइ, त्यहाँको हाम्रो नेपाली दाजुभाइहरू, एकदमै लेबर एरिया हो, तर भए तापनि श्रमिकहरू बस्ने ठाउँ तपाईँहरूलाई हामी देखाउनेछौँ। Keep on watching, guys. यो चाहिँ इन्फिनिटी ब्रिज आइपुगेछौँ हामी। सो यो चाहिँ बर्दुबई नजिक पर्छ है। एकदमै बर्दुबई भनेको नेपालीहरूको भेटघाट हुने ठाउँ छुट्टीको बेलामा। दुबईमा बस्नुहुने, युएईमा बस्नुहुने सम्पूर्ण नेपालीहरू आएर भेटघाट हुने ठाउँ है त। ओके, इन्फिनिटी ब्रिज भनिन्छ यसलाई। दुबईको एकदमै चर्चित, एकदमै छिटो समयमा बनेको ब्रिज हो यो चाहिँ। पहिला यो ब्रिज नहुँदाखेरि धेरै ट्राफिक जामहरू हुन्थ्यो भने अहिले ट्राफिक जाम हुँदैन। तपाईँको हेर्न सक्नुहुन्छ। सो यता साइड भयो समुद्र, जहाजहरू आउने, यता बर्दुबई है त। गाइस, क्लाउडी क्लाउडी छ। सो हामी अहिले हाम्रो गन्तव्य रहेछ जबल अली है त। तपाईँहरूलाई यस्तै यस्तै भ्लग, यस्तै यस्तै भिडियो मेरो भ्लगमा राख्नेछु। यतापट्टि पुलिस पनि रहेछ, के भएछ पनि, गाडी एक्सिडेन्ट भयो कि हो।